आज नयाँ साल, ओहो, नयाँ सालको दिन के भएको यस्तो। जाउँ।
भयो, आइज आइज, जाम भयो त्यसो भए।
हँ? हो, यस्तो खतरा रहेछ है आमामामा ल।
हेर्नु कस्तो थियो पहिला, हेर्नु न पहिला त्यो नाला कस्तो छ भनेर।
है तलतिर। है।
यता तलबाट ए यहाँबाट रहेछ त राम्रो किन्नु पाउने हो।
माथि ढुङ्गाबाट पनि सकिन्छ कि?
रिक्सा लिउँ न यहाँ
यता पनि खाली, यता पनि खाली छ क्या।
यसरी पनि जाँदो रहेछ मान्छेहरू। है यसरी पनि जाँदो रहेछ है। यो भनेको त जोगेतीको रीमिघा पनि डाँडो हो। यहाँदेखि ऊ माथि पुग्ने। तलबाट हो, तलबाट। ल, हामी यहाँ ठाउँ, यो ठाउँदेखि आएको है। यो चाहिँ कुवादी, तल्लो झोकेती कुवादी यता। ल यो हो रीमिघा डाँडा। ल यो के भने पछाडि आउनु भएको छ यो। ल। हाम्रो गन्तव्य यही हो जस्तो छ।
यही हो। होइन, खाना त
होइन, बुद्धको मूर्ति रहेछ यहाँ। ओ माने पेमी हिल।
पूजा गर्ने ल। आज यहाँ है रीमिघामा यस्तो पञ्चे बाजामा रमाइलो हुँदैछ।
भयो अब ती भयो बिहा के।
अब हामी चाहिँ फर्किएको है, हामी चाहिँ फर्कियो रीमिघाबाट। यता डेक बजाउँदै आउँदैछ यहाँको साथीहरू।
पहिला बाटोदेखि के भन्थ्यो होला? पहिला भन्दा त बेसी नि सजिलो हो कि बाटो पाउनु। खालि कसरी हिँड्छ त? त्यो माइजूलाई त उता उ गरेर फर्काउने हो यहीँबाट।
चाहिँ बाटो यस्तो छ, खतरा छ बाटो। ल ल ल ल ल ल ल ल, आइपुग्यो। ल ल ल ल हिरोमा छन् कै ल। लाम चाहिँ यिनीहरूको अलिक भिड जाकिनुपर्छ, लामले छ छन हालकै। ल यार यस्तो छ है, तल बाटो खिच्दाखेरि यस्तो छ बाटो। यी त यहाँ माथिबाट जाने यी बाटो भनेको यस्तो छ, यस्तो खतरा छ बाटो। ल है यहाँ मान्छेहरूको भिड चाहिँ निकै बढिरहेछ। ल आनिस आनिस ए लाम ठिकैले ठिकैले।
बाँकी काजु धेरै मुखमा छ।
लुकेर फोटो खिच्नुपर्छ के हो यार?
ल, बल्ल आइपुग्यो राम्रो बाटोमा चाहिँ नि। ल।
उसित
हानेको जस्तो हो नि यताकोले के बल आउट जस्तो हो के?
तिनजनाले बिचमा है।
कोही सबै एकलाङले भयो। मलाई नहेर्ने सुटा के एकलाङले भयो।
आउट गोल। स्योर हो गेम।
5को खेल 300 फेकलाङले आफ्नो हातमा पार्न सफल हुनुभएको छ र प्रथम पुरस्कार पनि फेकलाङले आफ्नो हातमा पार्न सफल हुनुभएको छ।
ए गङ्गे त छ।
भर्खरै खेल सम्पन्न भएको छ। जनसेवा युवा समूह जल्पाद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगिताको यो अन्तिम खेल सम्पन्न भएको छ र म पुनः औपचारिक कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु र औपचारिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु र आफ्नो समयको व्यस्तताका कारणले गर्दा आजका यस समापन कार्यक्रमका प्रमुख अतिथि पूर्व खोला गाउँपालिकाका अध्यक्ष श्री नुनबहादुर थापाजीलाई म आफ्नो भनाइहरूसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।